खुट्टाले होइन आँटले उभिएका छन् दुर्गाबहादुर कार्की। आफ्नै खुट्टामा उभिन अर्थात् आफैले कमाई गरी खाने स्वाभिमानको जीवन जिउन तनको भन्दा मनको शक्ति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा दुर्गाबहादुरको दिनचर्याले पुष्टि गर्छ। बाल्य अवस्थादेखि नै दुवै खुट्टा लुलो भएर दोब्रिएपछि दुर्गाबहादुरले घिस्रिएर हिँड्न सिके। खुट्टा लुलो भए पनि हिम्मत चाहिँ बलियो बनाए। आफूलाई अशक्त ठानेर खुम्चिएनन्, बरु घर बारी र वनसम्मको काममा आफूलाई सशक्त र स्फूर्त बनाए। हँसिला दुर्गाबहादुरको यही आँटिलो स्वभावसँग सबिनाको प्रेम बस्यो, घरजम भयो। सबिनाको निस्वार्थ साथले स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 5 स्थित दुर्गाबहादुरको घर प्रेमको मन्दिर बन्यो।
मलाई खुसी लाग्छ, त्यसमा खासै दुःख लाग्दैन, किनभने अब उहाँले सक्ने उहाँले गर्नुहुन्छ, मैले सक्ने म आफू गर्छु। यस दुःख सुख जीविका दुःखले भए नि चलेकै छ, दुःखले भए नि चलेकै छ। अब एउटा बाबु छ, त्यसको भविष्य राम्रो बनाउनको लागि पनि चलाएकै छौँ भन्नु पर्यो।
दुर्गाबहादुर बिहानको भान्सा सम्हाल्छन्, सबिना घाँसपात गर्छिन्। बिहानको खानापछि दुर्गाबहादुर बाख्रा चराउन गोठमा लाग्छन्, सबिना घरगोठको काममा लाग्छिन्। बारीमा सिजन अनुसारको खेती छ। पिडौलामा बल नभए पनि मनको बलले दुर्गाबहादुर किसानी गर्छन्।
बिहान त अब कुखुराहरू छ, अलिअलि कुखुराहरूलाई दाना पानी गर्ने, अनि घरको यताउति सरसफाइदेखि लिएर अब खाना श्रीमतीले घाँस काट्नुहुन्छ, मैले चाहिँ खानासाना बनाउने, बाबुलाई स्कुल पठाउने, अनि त्यसपछि खाना खाएर अनि दिउँसो चाहिँ बाख्रा हेर्नु जाने काम हो। अनि फेरि दिउँसो आएर खाजाहरू खाएपछि अनि फेरि कुखुराहरूलाई दाना पानी यताउता गर्ने, खानाहरू बनाउने, त्यस्तै गर्छु।
पौरखमा बाँचेकाले नै होला दुर्गाबहादुरलाई आफ्नो शारीरिक दुर्बलताले पिरोल्दैन, बरु पिरोलिरहन्छ चितुवाले बाख्रा खाने डरले। बारीको मकै, कोदो, बाँदर र मृगले सखा पारिदिने चिन्ताले। जेनतेन जोगाएर गरेको उत्पादन बजारको पहुँचभन्दा बाहिर छ।
गाह्रो त अब आम्दानी छैन, त्यही सुरक्षा भत्ता मात्रै हो। आम्दानी त धेरै गाह्रो छ नि खर्च जुटाउनलाई त। अब भैँसी पाल्यो, भैँसी दुध बिक्दैन, भन्दा भन्दा घिउ बिक्दैन, अब गाउँठाउँमा भन्दा भन्दा बाख्रा पनि बिक्दैन, कोही बाख्रा बाघले खाइदिन्छ, हेर लाँदाखेरि कोही बाख्रा भेटिन्छ, कोही बाख्रा भेटिन्न फेरि। त्यो धेरै गाह्रो छ नि आम्दानीको रूपमा त।
दुर्गाबहादुरको परिवार बाहेक उनका खलकका अरू सबै परिवार बसाइ सरिसके। वनको माझ एक्लासमा उनीहरूको घर छ। घरमा बिजुली छैन, पानीको पनि उस्तै समस्या छ।
बिजुली छैन, बिजुली ल्याइदिए, पानीको व्यवस्था छैन, पानीहरू ल्याइदिएदेखि अझ व्यवस्थित हुन्थ्यो। हामीले अब आफ्नो सकिने त गरिराखेकै छौँ होइन, अब सबैजनाले सहयोग गरिदिएदेखि अझ आभारी, अझ खुसी हुन्थ्यौँ भन्छु।
अपाङ्गताका बावजुद गाउँमा खेती किसानी गरेर जीविका चलाएका दुर्गाबहादुर यी सबै समस्या खेपेर पनि मुस्कुराएर बाँचेका छन्।